Hi guys, welcome back to my channel. I hope you guys are fine and happy. सबैजना सन्चै हुनुहुन्छ होला हैन। म फेरि पनि आइसकेको छु मेरो नयाँ भिडियो लिएर। म धेरै दिनपछि आएको छु र मेरो एब्सेन्समा नेपालमा इलेक्सन भयो, सबै कुरा भयो। अहिले एमालेको प्रोटेस्ट चलिरहेछ, धेरै कुरा चलिरहेछ हैन। अनि मलाई मजा नै आइरहेको कुटे आएको देखेर पुलिसले राम हानेको छ। मलाई मात्र होइन, अहिले सारा नेपाललाई मजा आइरहेछ, जो जोले होइन त्यो बाहेक अरू सबैलाई मजा आइरहेछ होइन। त्यही हो। अनि मैले धेरै कुरा रियाक्ट गर्न छुट्याइसकेँ, मलाई थाहा छ, त्यही भएर म फेरि आम स्टार्टिङ now होइन। धेरै हल्ला नगरौँ, धेरै कुरा गरेर पनि काम छैन होइन। सो let's go. मेरो फोन आयो क्या, यस्तै हो। Let's get into the video. Phone सोन इग्नोर हान्छु म। Let's get into the video होइन। अनि त्यही हो, let's go let's go. के अरे केपी ओलीको एरेस्ट मिमहरू आएको रहेछ। केपी ओली, रमेश लेखक धेरै कुरा एरेस्ट भइसक्यो मेरो एब्सेन्समा। ल हेर न होइन, lots of things going on होइन। त्यही हो, ढिला नगरिकन let's go guys, let's jump into the video. हामी पहिलो नम्बरबाट सुरु गर्छौँ है, एपिसोड 1बाट सुरु गर्छौँ। अनि big shout out to Parbat bro, खतरा खतरा भिडियो हालिरहेको छ। त्यही हो, let's go guys, let's go. Alright guys, video यही हो, KP Oli arrest meme episode 1। Episode 3 आइसक्यो अहिले त, तर एपिसोड 1बाट सुरु गर्छु म। यो सबै एपिसोड आउँछ है, सो स्टे ट्युन गाइज। त्यही हो, अनि अब हल्ला नगरौँ, let's go, let's jump into the video.
Example this time. हामीले एउटा
ए congrats to our Sudan bro होइन, our home minister अहिले त। अनि big congratulation to our prime minister Balendra Shah OP.
उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन।
केपी ओली पक्राउ।
गलत जेनेरेसनसँग पङ्गा लिइरहेको थियो टोलीहरूले, गलत जेनेरेसनसँग पङ्गा लिइरहेको थियो। अब के गर्नु त, पहिलाको जेनेरेसन भएको भए केही हुन्थेन होला, अहिले जेनेरेसन गलत छ bro. Look at our home minister कस्तो छ। अनि by the way, this video is just for entertainment purpose only है, प्लिज है, don't take it seriously, don't take it seriously please.
मुझे अपने घर जाना है।
तर तपाईँहरूलाई त्यस्तो लाग्दैन, फिल्म चलिरहेको जस्तो लाग्छ नि, लिटरली फिल्म चलिरहेछ, फिल्म चलिरहेछ क्या, कस्तो मजा आइरहेछ क्या।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केपी शर्माको फ्यान फलोइङ यति धेरै छ कि हिजो नै उहाँलाई एरेस्ट गरेपछि आज हेर्न सक्नुहुन्छ उहाँको फ्यान फलोवरले पुरा जुलुस निकालेको छ।
केपी ओलीलाई पक्राउ गरे
छैन हो मान्छे, लिटरली पुलिस धेरै छ अहिले, अनि क्यामेराम्यानहरू पत्रकारहरू धेरै छ, साँच्चीकै छैन मान्छे। अब होला होइन पछि थाहा छैन, तर अहिले चाहिँ खासै देखिदिनँ मैले चाहिँ। त्यही अलिअलि भएकोलाई नि मार भाटा हाने।
कुरामा साथ छ कि छैन? महावीर पुनको थाहा हुँदैन।
यस्तो कुरा मलाई थाहा हुन्न हजुर। कानुनलाई थाहा छ, कानुनले गर्छ जे गर्छ।
प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू।
त्यसै गर्नु थाहा छैन।
महावीर पुनलाई बाल छैन, महावीर पुन सांसद भइसक्नु भयो, किताब बेचिरहनु भएको छ। वरिपरि मैले काठमाडौँमा नै आएको देखेको थिएँ, त्यो के मिटिङको लागि हो के को लागि हो। महावीर गट नो चिल के।
रात केपी ओलीलाई पक्राउ पर्यो नि महावीर सर, के भन्नुहुन्छ?
साथ चाहिँ हुनु पर्यो के, सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
यो आज यो पक्राउलाई कसरी के भन्नु?
मैले यो भिडियो हेरेको बोल्दै बोल्दिनँ आमा, आमा एकदम डिप्रेसन, त्यो एउटा भिडियो छ नि डिप्रेसनवाला।
हामी लडे जस्तो नाटक गरौँ, हामी पक्राउको सुतौँ अनि नाटक गरौँ, हामी लडे जस्तो नाटक गरौँ।
म ढले, म ढले, म ढले।
लास्ट एक्टिङ यार, लास्टै नेक्स्ट लेभल एक्टिङ गरेर छ यार टोलीहरूले, नेक्स्ट लेभल एक्टिङ गरेर छ। कम अन यार, सबभन्दा हाँसो लाग्ने भनेको त मेरो देश विदेशीले लाने भयो। That is so acting के ब्रो।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो, त्यही त गैर कानुनी भयो नि।
शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
महावीर सर होइन कस्तो फ्रस्ट्रेट पत्रकारहरू पनि जहाँ गयो त्यहीँ गयो, लिटरली जहाँ गयो त्यहीँ गएर हान क्या, अनि फ्रस्ट्रेट हुन्न मान्छे।
हान भनिसकेको छ सुमन गुरुङले, गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा हामीले प्रश्न हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छैन।
के को बल देखाएको हो यो, के को बल हो यो? अनि पुलिसले यस्तो भाटा हान्छ नि अनि थाहा हुन्छ कि बल। त्यो एउटाको ब्रोको ढाड देखेको थिएँ मैले, त्यो पुरै डामै डाम लट्ठीको त्यस्तै भाटा हान्छ नि थाहा हुन्छ। यस्तो के चुप लाएर घरमा नबसेर यार।
डिप्रेसन
हो, मैले अहिले भनेको डिप्रेसन साँच्ची भयो। यिनीहरू सबैलाई पागल भयो साइकोहरू। यस्तो कि आफ्नो कार्यकर्ताहरूलाई नि खासै मन छैन कि त्यसै गएको हो कि यसो यसो त्यो आन्दोलनको दिन भनेको शनिबारको दिन थियो नि त, अनि शनिबारको दिन उनीहरू त्यो बिदाको दिन के गर्ने भनेर गएको हो क्या, यसो झ्याउलाएर टाइम पास हान्न। खासै यिनीहरूलाई रहरले गएको होइन, केपी ओली मुर्दाबाद भने नि कार्यकर्ताहरूले।
3, 2, 1,
मासलाहरू पागल मुर्दार। गेम खेले जस्तो फिल भयो त्यसलाई, पुलिसको भाटा चाहियो त्यसलाई।
तू तो गया बेटे।
ए भिडियोमा आएको नि त होइन ब्रो, भिडियोमा छ, तँलाई समात्छ नि पछि, अनि बल्ल थाहा भयो जस्तो।
रिहाई नगर्दा हुन्छ, हाम्रो केपी बा निर्दोष साबित गर्न पर्यो। निर्दोष
यो दिदीको त कान काट्या छैन त, अझै यहीँ छ त कान।
लहर कसरी थुनिया छ घरबाट थुतेर लहर।
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दा हुन्छ।
थाक्नुहुन्न दिदी?
थाक्नुहुन्न दिदी।
अमिषाजी, ओहो हजुर त भाषा त सानैदेखि कडा हुनुहुँदो रहेछ। अहिले त KP Oli I love you I love you भन्दै बस्नु, अब केपी ओली त जेल।
A few moments later.
भाग पर भाग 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 पर भाग भाग पर भाग पर भाग भाग पर भाग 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 पर भाग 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 भाग।
त्यहाँ जतिसुकै बोले नि पुलिसले जब लट्ठी समात्न थाल्छ नि त्यसपछि सब टाप हो क्या त्यहाँ। अस्तिको भिडियो हेरिहालेँ त मैले, कस्तो सन्तुष्टि मिल्यो थियो मलाई।
भाग पर भाग भाग।
बारबारा सरकार चाहिँदैन, बारबारा सरकार चाहिँदैन, बारबारा सरकार चाहिँदैन।
त्यही हत्यारालाई कारवाही गर्ने भनेर त तिमीलाई केपी बाला जेन्जीमाथि गोली हान्ने आदेश दिएको आरोपमा पक्राउ गरेको हो त। भदौ 23 गते ठ्याक्कै तिमी जत्रै स्कुल ड्रेसमा हिँडिरहेका बच्चाको टाउकोमा ड्याङ ड्याङ गोली हानेको त याद होला नि।
त्यही त भने, त्यही हत्यारालाई कारवाही गर्नलाई त समातेर लिएर गयो त, समातेर नि जेलमा गएको होइन क्या यार, लिटरली इन्भेस्टिगेसन गर्न लिएर गएको हो क्या। अनि कोही मान्छेलाई इन्भेस्टिगेसन गर्न लिन जान पाउँछ क्या? पाउँछ भनेको पुलिसले पाउँदैन इन्भेस्टिगेसन गर्न लिएर जान। यो त्यसै त्यो नारा लाउनु पर्ने, यो लाउनु पर्ने त्यो जरुरी नै छैन, लिटरली जरुरी नै छैन क्या। के गरेर हो टोलीहरूले, I don't understand है। इन्भेस्टिगेसन गर्न जान पाउँदैन।
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
कस्तो म्याच भयो यार, ठ्याक्कै हतारमा भएर दौडेर गयो नि त ठ्याक्कै।
कसरी हाम्रो अध्यक्षलाई प्रतिशोध साधेर समाइस, तँलाई तेरो कुर्सीबाट हटाउने ल्यागत हामी नेपाली एमालेको कार्यकर्ता राख्छौँ।
खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स, खोजेर भए झार्छु म।
मैले त्यतिखेर आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। जय गोर्खा, जय घन्टी।
ब्रोको तात तातो रगत छ, ब्रोले गर्छ पनि क्या। मलाई सुरुमा चाहिँ लाइक कस्तो इमेच्योर डिसिजन भयो कि जस्तो लाग्थ्यो, किनकि यो होम मिनिस्टरको पोजिसन भनेको त एकदम सेन्सिटिभ टपिक हो नि त, सेन्सिटिभ कुरा हो नि त होइन। अनि सबै कुरा हेर्ने नै होम मिनिस्टरले हो नि त। अनि मलाई त्यो चाहिँ अलिकति इमेच्योर्ड मान्छे अथवा अलिकति परिपक्व नभएको मान्छे भयो कि जस्तो लाग्थ्यो। तर एउटा अर्को हिसाबले यस्तो पनि लाग्थ्यो कि तातो तातो चाहिँ छोड्दैन ब्रोले, कसैलाई पनि छोड्दैन भन्ने पनि लागिरहेको थियो होइन। मिक्स फिलिङ थियो त्यतिखेर। अहिले ठ्याक्क ब्रोले समात्नु चाहिँ समातिरहेछ, राम्रै गरिरहेछ, राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ होइन। अहिलेसम्म राम्रो गरिरहेछ। अनि सरकारको अरू नीतिहरू पनि राम्रो नै छ। त्यहाँ मैले त्यो 100वटा बुँदाहरू पनि पढेको थिएँ। राम्रो कुरा राम्रो गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ होइन। त्यही हो।
अहिले भएको त्यही एउटा बोयफ्रेन्डले पनि छोड्देला, अहिले केपी भाइ I love you I love you गर्दै उफ्रेছি।
And the Oscar goes to...
अब मेरो देश विदेशले लाने भयो, मेरो देश अब विदेशले लाने भयो।
अनुहारमै देखायो क्या त्यो एक्टिङ भनेर, लिटरली अनुहारमै देखायो क्या।
त्यसलाई त लानै पर्ने हो।
मलाई कति खुसी लाग्यो, उठ्नु पर्छ।
हेर्नु, बालेनले एकदम राम्रो गर्छ, तपाईँहरू जस्तो युवाहरूको
दिन आयो। अब
जनताले बुझा, लिटरली 90% जनताले बुझाछ कि यो कुरा, यो डिसिजन राम्रो छ, इन्भेस्टिगेसन हुनुपर्छ भनेर। एमालेको झोलेहरूले मात्रै नबुझ्ने, अरू सबैले बुझ्यो लिटरली भनेर।
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
मैले दसैँका लागि ल्याएर राखेको
खाइस खाते मलाई त यो त मनै पर्दैन यार, किन हो?
तिनवटा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का।
यसो घरबाट कस्तो पैसा उडेको थियो नि त्यतिखेर त, जेन्जी आन्दोलनको बेला कस्तो पैसा उडेको थियो क्या लिटरली। त्यो भिडियोमा म साइको भएको थिएँ यसको घरबाट पैसा उडेको देखेर। अहिले ब्रोलाई पखाला चलेर हस्पिटल छ अरे पक्राउ परेपछि।
50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो, यो प्लानमा थियो।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
कुछ भी।
We'll show you action.
उठ सानो उज्यालो भइसक्यो, तिनटा टाढा काठमाडौँ गइसक्यो। उठ सानो उज्यालो भइसक्यो, तिनटा टाढा काठमाडौँ गइसक्यो।
तिनटा नेता जेल गइसक्यो, कस्तो मजा आयो।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा।
दूसरा नहीं।
पहचाना मुझे?
भने
पक्राउ होइन, उहाँ आफै जानुभयो, पक्राउ होइन, उहाँ आफै
झोले मुर्दारहरू।
जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
चुनावपछि एमालेको सरकार बन्छ। प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ सोध्नु होला।
हो मासाला।
गृहमन्त्रीले तिनटा एक एक पर्दाफास गर्छ। एक लगाउँछ, दुई लगाउँछ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका
लिटरली सबै खुसी छ क्या, नेपाली जनता सब खुसी छ। त्यो बच्चाहरूलाई गोली हानेर मार्ने बेला सबै रोथे नि, हो त्यसको आँसु लागेको हो, सबै खुसी छ अहिले।
छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको?
हुन्छ, अझ इन्भेस्टिगेसन जाँदै हो, अझ इन्भेस्टिगेसन जाँदै हो, बिहोस हुन्छ ब्रो, ब्रो हुन्छ बिहोस।
यो सुडान फताहालाई त अब मैले जानेको छु।
AI video. बसेर एकछिन गरौँ, थकाइ लाग्यो क्या हामीलाई रे।
त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो।
यसलाई समात्न मिल्दैन, यसको नि केही काण्ड सान्ड यसको केही केसहरू छैन यसको। यो सूर्य थापा भनेको यो लास्ट बढी बोल्थ्यो चुनावभन्दा अगाडि त।
भने सक्नुहुन्छ? एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको गर्दै हिँडिरहेको छ।
चिया खानु भयो त?
मन्त्रालय
उसलाई पक्राउ गर्नु ठिक हो कि होइन?
खासै हेर्दा त पूर्व प्रधानमन्त्री हो, पक्राउ चाहिँ गर्नु नहुने हो, तर अब पक्राउ गरेपछि सबैलाई पक्राउ गर्नु पर्यो के।
अब हो त्यही त गैरकानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन?
जिन्दगीमा प्लान बी भन्ने कुरा हुनै पर्छ के। हेर्नुहोस् त, त्यहाँ दुईटा औँलाले तेर्साइसकेका छन्, अस्पताल जाउँ कि जेल जाउँ?
केपी बालाई फर्स्टमा समात्नु पर्यो होइन, उहाँलाई चाहिँ एकदमै बरु केमा ल्याउने, उहाँलाई सोफामै ल्याउने हो कि होइन, उहाँलाई चाहिँ समात्नै पर्नेछ क्या।
ब्रोले फेरि फर्स्टमै समात्यो गयो, गृहमन्त्री भएको 24 घन्टा नहुँदै गएर समात्यो, रातारात समातिन्छ ब्रोले फेरि खतरा।
कि त काम गर कि त कुर्सी छोड। हामीले
अर्को साम्बाको उमेरसम्म त म के के गरिसक्छु, के के गर्न सक्छु।
म एक एकजनाको पछाडि आउँछु, जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर बाहिर निकाल्छु।
अगले एक घंटे में वो सारी फाइलें मुझे मेरे हाथ में चाहिए विदिन एन आवर।
ब्रोको त रगत तातो। हो, यस्तै भयो।
आपके 12 मिनिस्टर्स के खिलाफ भ्रष्टाचार का सबूत है मेरे पास।
मैले साँच्चै नढाँटिकन भन्नुपर्दा मैले नायक मुभी अहिलेसम्म हेरेको थिइनँ होइन। अनि मैले हिजो हेरेकै नायक मुभी, मैले अलिअलि क्लिपहरू हेरेको थिएँ तर राम्रोसँग मैले मुभी हेरेको थिइनँ। मैले हिजो हेरेको सेम लिटरली नेपालको पोलिटिक्सकै अनगोइङ सिनारियो चलिरहेछ त्यसमा, साँच्ची भने हो।
माफ करना, उन्हें गिरफ्तार करने के अलावा और कोई चारा नहीं है।
ए साले कान के नीचे दूंगा खींच के डमरू बन के घूमता फिरेगा।
उनको बुलाइए। Yes sir.
साला किसी को हाथ लगाए तो हाथ काट के समंदर में फेंक दूंगा, समझा नहीं?
इतना आसान नहीं है, सारे जर्नलिस्ट देख रहे हैं, इनसे कहिए कि कोऑपरेट करें प्लीज। You may proceed.
Arrest them.
गृहमन्त्री डीजे बीटमा देश चल्छ, प्रधानमन्त्री ऱ्यापर माइकबाट भिजन बल्छ।
एआईले गर्नु गरे है, एआईले। एआईको मलाई दुई तिनवटा गीतहरू कस्तो दामी मनपर्छ यार, साँच्ची भने कसले बनाएको थाहा छैन, तर खतरा लाग्छ कुनै कुनै गीतहरू चाहिँ मलाई राम्रो लाग्छ।
सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ, हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
पाउनुपर्छ। जङ्गी निशान हाम्रो।
केपी ओली पक्राउ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेको छ।
बल्दो यो सान हाम्रो।
रमेश लेखक पक्राउ। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। उनलाई प्रहरीले उनकै निवासबाट पक्राउ गरेको हो।
सब पक्राउ हुन्छ क्या लास्टसम्म, भरोसा क्या।
Thanks for watching guys होइन। That's all guys, that's all, that's all. Video राम्रो थियो, भिडियो मजा आउनेवाला थियो, इन्टरटेनिङ थियो। त्यो मैले धेरै कुरा मिस गरेको थिएँ यसमा, म त्यही भएर अलिअलि भिडियोहरू हेरेको थिएँ मैले, क्लिपहरू चाहिँ, तर धेरै कुराहरू मिस गरेको थिएँ, म अलिक बिजी बिजी थिएँ त्यही भएर। तर मैले हेरेँ, मजा आयो, तपाईँहरूलाई पनि मजा लाग्यो होला होइन, तपाईँहरू पनि रिमाइन्ड हुनुभयो होला, तपाईँहरू धेरैले हेरिसक्नु भएको मलाई थाहा छ, फेरि रिमाइन्ड हुनुभयो होला होइन। अब यो एपिसोड 1 हो, एपिसोड 2 र एपिसोड 3 पनि आउँदैछ, सायद आज बेलुका आउँछ अथवा भोलि आउँछ, स्योर आउन चाहिँ आउँछ होइन। सो स्टे ट्युन गाइज, अनि मेरो भिडियो कन्टिन्युसली आउँछ, त्यही भएर यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि साथीहरूलाई पनि पठाउन नबिर्सिनुहोस् होइन, किनकि मेरो च्यानल बिस्तारै मोनिटाइज हुँदैछ, यो त भन्नु हुन्थेन होला तर भने बिस्तारै मोनिटाइज हुँदैछ, त्यही भएर सो सम सपोर्ट गाइज, त्यही हो। अनि thanks for watching guys, stay healthy, stay happy, thank you very much. Jay Nepal है।